कार्तिकको समय थियो। म बीबीएको पढाइ सकेर भर्खरै इन्सुरेन्स कम्पनीमा जब गर्न थालेको थिएँ। घरमा मेरो बिहेको कुरा धेरै अघिदेखि चलिरहेको थियो। हुन त उमेर पुगेको छोरीको बिहेको कुरा चल्नु स्वाभाविक नै थियो। धेरै ठाउँबाट मेरो लागि केटाको कुरा आएको थियो, तर म अहिलेसम्म मौन बसेको थिएँ। धेरैजनाले धेरै ठाउँबाट ल्याएको कुरा म इन्कार गर्दै आएको थिएँ। पल्ला घरे रमेशको बुबाले फेरि मेरो लागि एउटा केटाको कुरा ल्याउनु भयो। म भान्सामा खाना बनाउँदै थिएँ। बुबा र माइला काका कुरा गर्दै हुनुहुन्थ्यो। काका भन्दै हुनुहुन्थ्यो, केटो खानदानी परिवारको हो, भर्खरै रसियाबाट डाक्टरी सकाएर आएको, हाम्री छोरीलाई जोडा मिल्दो छ, हजुर हुन्छ भनिदिनुहोस्, पर्सि नै आउने कुरा छ। बुबाले नाइनास्ती नै गर्नु भएन। पर्सिपल्ट मलाई हेर्न केटाको परिवार आउनुभयो। केटाको नाम अतीत रहेछ। उहाँले मलाई मन पराउनु भयो अनि बुबाले उहाँलाई। मेरो केही विचार नै नसुनी बुबाले हुन्छ भनिदिनु भयो। सायद पहिला धेरैलाई मैले हुन्न भनेर होला। मेरो बिहे मङ्सिर 7 गतेलाई हुने निदो भयो। बिहे धुमधामले सम्पन्न भयो। बुबा आमालाई खुसी मिल्यो। एउटा कर्म पूरा गर्नुभयो। छोरीलाई अरूको घरमा बिदा गर्नुपर्ने यो संसारको रीत। म खुब रोएँ दुई कारणले। एक, जन्म दिने आमा बाबुबाट टाढा हुनाले। दुई, मैले नचाहेको मान्छेसँग बिहे भएकाले। रातको 11 बजेको थियो। सबै हिन्दू परम्परा अनुसारको कर्म सकेर म सुत्न गएँ कोठामा। बिहेको पहिलो रात थियो। कोठा सजी सजाउ थियो। फुलहरू बिछ्याइएका थिए। अतीत कोठामा हुनुहुन्थ्यो। म खाटमा गएर बसेँ। अतीत त्यहीँ बस्नु भएको थियो। अलिक नजिक आउने कोसिस गर्नुभयो। म अलि झस्किएँ झेभाएँ। उहाँ जति मेरो नजिक आउनुहुन्थ्यो म त्यति नै टाढिँदै गएँ। मेरो यस्तो व्यवहारले उहाँ अचम्मित पर्नुभयो। स्वाभाविक थियो। केही भन्नु छ तिमीलाई? सोध्नुभयो। भन्न त धेरै कुरा थियो, तर आँट आइरहेको थिएन। तैपनि दिल कठोर बनाएर भन्न खोजेँ। छ। के हो भन न त, नडराई, जे छ मनमा बोल। मेरो नजिक सरेर बोल्नुभयो। म अलि अकमकिए चाहिँ गरी बोल्न सुरु गरेँ। म अरू कसैलाई प्रेम गर्छु। खाटमा बसिरहनु भएको अतीत जुरुक्क उठ्नुभयो। टेबलमा राखेको पानी पिउँदै बोल्नुभयो, What? Are you kidding me? हो, म अरू कसैलाई प्रेम गर्छु। मैले हजुरसँग बिहे आफ्नालाई खुसी बनाउन मात्र गरेको हो। म अलि हौसिएर बोलेँ योपालि। प्रेम गर्नेहरू डराउँदैनन् भन्थे, आज मलाई त्यही भयो। अतीत झन् मेरो नजिक आउनुभयो। मेरो टाउकोमा सिउरिएको घुम्टो पन्छाउनु भयो र उहाँको दुईवटा हात मेरो काँधमा राखी मेरो आँखामा आँखा जुदाएर बोल्न थाल्नुभयो। जुनु, तिमीले यो सब मलाई किन भनेनौ बिहे अघि नै? हामी यति अघि बढ्ने नै थिएनौँ। न त तिमी न त मेरो नै जीवन दुधारमा आएर अडिने थियो। काश तिमीले भनिदिएको भए। अलि रुन्चे उदासी स्वर बनाएर बोलिरहनु भएको थियो अतीत। मेरो काँधमा रहेका दुई हातले मलाई अँगालोमा बाँध्नुभयो र भन्नुभयो, I still love you Junu. मैले तिमीलाई देख्ने बित्तिकै मन पराइसकेको थिएँ। भन्छन् नि, प्रेम एकै नजरमा हुन्छ। ओ, त्यही भयो मलाई पनि। अतीतको हातले कसिएकोमा बिस्तारै हातलाई मेरो अँगालोबाट हटाएँ र बोलेँ, हजुरलाई भन्न सजिलो छ, काश भनिदिएको भए भनेर। मैले प्रेम गर्ने मान्छे र मेरो बिहे सम्भव थिएन। ऊ नेवार थियो, म बाहुनी। त्यो सम्बन्धलाई न त समाजले स्वीकार्थ्यो न त मेरो परिवारले नै। मैले उसलाई बोल्न पनि प्रयास गरेँ, तर सकिँदो रहेनछ। हजुरसँग बिहे मैले परिवारको करले गरेँ। म हजुरको सम्मान गर्छु, इज्जत गर्छु, हजुरको परिवार समाज सबैको ख्याल गर्छु, तर म हजुरलाई त्यो प्रेम दिन सक्दिनँ जो एक श्रीमानले एक श्रीमतीबाट चाहन्छ। अतीत बोल्दै जानुभयो, केही छैन, म तिमीलाई विश्वास गर्छु, म विश्वास दिलाउनेछु, म पनि तिमीलाई उति नै प्रेम दिन्छु भनेर।
म तिमीलाई मलाई प्रेम गर्ने बनाउनेछु। अतीत झन् मेरो नजिक आउँदै हुनुहुन्थ्यो। उहाँ मेरो आँखामा आँखा जुदाएर उहाँको ओठले मेरो ओठमा छुनै लागिसक्नु भएको थियो। मेरो मुटु जोडले धड्किँदै थियो। उहाँले मलाई अँगालोमा कस्नुभयो। उहाँको ओठले मेरो ओठमा स्पर्श गरिसकेका थिए। नजिकैको बत्तीको स्विच प्याट्ट थिचेको आवाज आयो। बत्ती निभ्यो। अँगालोमा बाँधिएको अवस्थामै म खाटमा पल्टिएँ। हामी भौतिक आनन्दमा चुर्लुम्बै डुब्न पुग्यौँ। एकैछिनको भौतिक सुखमा मैले प्रेमको परिभाषा भुलेछु भन्ने गर्थे। कहिलेकाहीँ भौतिक सुखको अघि साँचो प्रेमले पनि हार्ने गर्छ। आज मैले हारेको थिएन, मेरो प्रेमले हारेको थियो। म छस्याङ्ग भएँ। आफूले आफैलाई धिक्कार्न पुगेँ। आफूलाई आफै देखेर लाज लागेर आयो। रिङ्गटा चल्यो। टाउको भारी भएर आयो। खाट नजिकै रहेको पानी पिएँ। मेरो चढ्ती कला देखेर अतीत अचम्ममा हुनुहुन्थ्यो। भर्खरसम्म भौतिक सुखमा लिप्त मेरो अहिलेको यो व्यवहारले अतीत अचम्म हुनु स्वाभाविक नै थियो। मैले आफूलाई सम्हाल्नै सकिनँ। बाथरुम गएँ, मुख पखालेँ। आँसुहरू बगिरहेका थिए। आफ्नो पुरानो अनि पहिलो प्रेमलाई सम्झिएँ। खुब याद आयो उसको। मैले धोका दिए चाहिँ महसुस भइरह्यो। हुन पनि अरूसँग भौतिक आनन्दमा रमाइरहँदा मैले उसलाई भुलेको थिएँ, मेरो आभासलाई भुलेको थिएँ। आभास थियो उसको नाम, जसलाई म प्रेम गर्थेँ। बेसिनमाथि रहेको ऐना हेरेँ। आफ्नै अनुहारसँग घृणित भएँ म। चिच्याउन चाहन्थेँ, कराउन चाहन्थेँ, ठूलो आवाज निकालेर रुन चाहन्थेँ, तर म बाँधिएको थिएँ। रातको 1 बजिसकेको थियो। अतीत निदाइसक्नु भएको थियो। मलाई आभाससँग कुरा गर्न मन थियो। धेरै कुरा भन्नु थियो, माफी माग्नु थियो उसँग। फोन खोजेँ। मलाई घरबाट बिदा गर्दै गर्दा बहिनीले मोबाइल मेरो झोलामा हालेकी थिए, सम्झिएँ। सोफामा राखेको झोलाबाट मोबाइल झिकेँ र कोठा बाहिरै रहेको बरन्डामा गएँ। मोबाइल खोलेँ, लक खोलेँ। आभासले मलाई गिफ्ट गरेको गुडिया मैले फोटो खिचेर वालपेपर राखेको थिएँ। फोटो देख्न साथ आँसु आयो, सम्हाल्नै सकिनँ। मोबाइल छातीमा टाँसेर रुन थालेँ। फोन गर्नु थियो उसलाई। कन्ट्याक्टमा गएँ। उसको नाम फेभरेटमा थियो। सुरुमै उसको नाम सेभ गरेको थिएँ, अबु। मैले मायाले सेभ गरेको उसको नम्बर देखेर मुस्कान छरियो मेरो ओठभरि। फोन गरेँ, काटिदियो। दोहोऱ्याएर गरिरहेँ, काटिरह्यो। किन उठाउँथ्यो? म अरू कसैसँग प्रेममा जो बाँधिएको थिएँ। रुष्ट थियो होला सायद पनि। फेरि गरेँ, यो पटक उठायो। बोले, प्यारो। उताबाट मलिन स्वरमा आवाज आयो, किन सम्झेको अब? रुन्चे स्वरमा उसले फर्कायो। मैले उसलाई चिनेदेखि पहिलो पटक उसको यस्तो आवाज सुनेको थिएँ। उसको स्वर मलिन थियो, डर मिसिएको थियो उसको आवाजमा, अलिअलि सम्झना मिसिएको थियो उसको आवाजमा। युद्ध हारेको सिपाहीको जस्तो मलिन थियो उसको आवाज। ओइ पागल, ओइ हिरो, तिमी त मेरो आफ्नो मान्छे, तिमी त मेरो प्रिय मान्छे, तिमी मेरो मनले खाएको मान्छे, तिमी त मेरो मनले रोजेको मान्छे, मनले मन पराएको मान्छे, तिमी त मेरो प्रेम, अनि तिमीलाई नसम्झे कसलाई सम्झनु? अझै बानी गएन है अबेरसम्म जुन तारा हेरेर बस्ने। मैले मुस्कुराए चाहिँ गरी जवाफ फर्काएँ। मन त रोइरहेको थियो, आवाज कापिरहेको थियो, तर पनि आफूलाई सक्दो कन्ट्रोल गरिरहेकी थिएँ। उताबाट केही जवाफ आएन। ऊ मौन बस्यो। मलाई सबैभन्दा बढी पीडा उसको मौनताले दियो। ओइ पागल, केही त बोल, गाली गर, कराउ, जिस्काउ, पहिलाको जस्तै बन न। धेरै समयपछि उताबाट सुक्क सुक्क आवाज आयो। ऊ रोएछ। मैले सहनै सकिनँ। मुटु काप्न थाल्यो। आँखाहरू भरिएर आए। म पनि रुन पुगेछु। कहिल्यै देखेको थिइनँ ऊ रोएको, आज पहिलो पटक सुने। आफूलाई सम्हाल्न खोजेँ। उसलाई सम्हाल्नु थियो, त्यसैले आँसु पुछेर बोले, ओइ पागल, छ्या छ्या, रोएको सुहाएन है, सुहाएन, तिमी रोएको त सुहाउँदै सुहाएन। नरौ न के पागल, म त तिम्रो मान्छे यार, तिम्रो प्यार यार, बोल्दैनौ मसँग नि? अह, उताबाट केही जवाफ आएन। मोबाइल टुङ गरेको आवाज आयो। फोन काटेछ। हुन त बोलोस् पनि कसरी, म अरू कसैको भइसकेकी थिएँ। खुब रुन मन लाग्यो उसलाई सम्झेर, हामीले भेट्ने गरेको ठाउँ सम्झेर, हामीले सँगै बिताएका यादगार पलहरू सम्झेर, हामीले देखेका सपनाहरू सम्झेर अनि हामीले खाएको कसम सम्झेर। उसँग नबोली बस्नै सकिनँ। फेरि फोन गरेँ, बारम्बार गरेँ, बारम्बार गरिरहेँ। हरेकचोटि टेलिकमकै आवाज आयो, the number you have dialed is busy, please try again later. धेरै समयपछि फोन लाग्यो। एकैचोटिमा उसले उठायो। बोले, ओइ पागल, बोल्न मन छैन मसँग? उसले जवाफ फर्कायो, वैवाहिक जीवनको शुभकामना जुनु, ह्याप्पी म्यारिड लाइफ, सधैँ खुसी रहनु, तिम्रा ओठमा मुस्कान देखिरहन पाऊँ, एक जन्म होइन जन्म जन्मसम्म तिमी खुसी भएको देख्न सुन्न पाइयोस्। तिम्रो खुसीमा कहीँ कतै लुकेका छन् मेरा मुस्कानका झोप्काहरू। उसले तिमीलाई मैले तिमीलाई गरे जत्तिकै प्रेम गरोस्, अझ त्योभन्दा पनि बढी गरोस्। उसले तिमीलाई मैले गर्ने जत्तिकै ख्याल गरोस्। जुनु, जति गरे पनि आफ्नो मान सम्मान गिर्न नदिनु, इज्जत जोगाइरहनु। अब तिम्रो जिन्दगीको नयाँ यात्रा सुरु हुँदैछ। तिमी हिजोसम्म एक छोरी थियौ, कसैकी बहिनी थियौ, कसैको प्रेमी थियौ होला। अब तिमी बुहारी भएकी छौ, कसैको भाउजू भएकी छौ अनि कसैको श्रीमती भएकी छौ। ऊ जोसिएर बोलेको थियो। उसका हरेक शब्दहरूले मलाई छोइरहेका थिए। मुटु च्वास्स च्वास्स बिजिरहेको थियो। उसका शब्दमा पीडा लुकेको थियो, आक्रोश लुकेका थिए, डर लुकेका थिए, अलिकति ख्याल अनि धेरै माया मिसिएका थिए। अझै प्रेम गर्न छोडेन उसले मलाई। उसका ती एक शब्दले मेरा हजारौं आँसुहरू खसिरहेका थिए। आत्मग्लानीले सताइरहेको थियो मलाई। प्रेम एकसँग गरेँ, बिहे अर्कोसँग। मैले हारेँ, म डराएँ, आफ्ना कुरा पोख्न सकिनँ, बाबा आमालाई सम्झाउन सकिनँ। मैले मेरो मात्र होइन, आभासको भावनामाथि पनि खेलेको थिएँ। मलाई कसैको अँगालोको आवश्यकता थियो यति बेला। आभासको अँगालोको आवश्यकता थियो। उसको अँगालोमा कसिएर म मन खुलाउन चाहन्थेँ, तर अफसोस यो सम्भव थिएन। आँसु पुछेर बोले, अबु बाँच्न सक्छौ म बिना? तिमी जीवनमा अघि बढ्छौ नि होइन? ऊ एकैछिन मौन बस्यो अनि जवाफ फर्कायो, अरे यार, तिमी मेरो पहिलो अनि अन्तिम प्रेम हौ। तिमीलाई भुल्ने असम्भव कुरा हो। तिमीलाई सम्झन त पाउँछु नि होइन? जुनु, म तिम्रा यादहरूसँग एक्लै रमाउन त सक्छु नि होइन? तिम्रो सम्झनामा आँसु बगाउन त सक्छु नि होइन? म मर्दिनँ प्रिय, जबसम्म तिम्रा याद रहन्छन् तबसम्म म बाँच्नेछु। फेरि सोधेँ, पागल मान्छे, अझै प्रेम गर्छौ मलाई? उसले तुरुन्तै जवाफ फर्कायो, अरे यार, प्रेम गरेको थिएँ तिमीलाई, कुनै गेम खेलेको होइन। प्रेम गर्नेहरूले त्याग्न सक्नुपर्छ, गेम खेल्नेले त हारेपछि फेरि प्रयास गर्छन्। मैले त प्रेम गरेको, अझै प्रेम गर्छु तिमीलाई। अब म केही बोल्नै सकिनँ। आँसुले बोल्न दिएनन्, मनले बोल्न खोजिरहँदा पनि म निशब्द रहेँ। उताबाट फेरि आवाज आयो, जुनु, आज त तिम्रो बिहेको पहिलो दिन, तिम्रो जीवनको सबैभन्दा रङ्गीन दिन। मैले तिमीलाई डिस्टर्ब त गरेको छैन नि है? आज तिम्रो बिहेको पहिलो रात, तिमी आफ्नो श्रीमानसँग हुनुपर्ने, भविष्यका सपनाहरू देख्ने दिन आज, एकअर्कामा भएका कुराहरू एक आपसमा साटासाट गर्नुपर्ने दिन। मलाई माफ गरिदेऊ जुनु, मैले तिमीलाई डिस्टर्ब गरिदिएँ। म अब तिमीसँग यसरी खुल्ला भएर बोल्नु पनि ठिक नहोला। मेरो आँखामा कहिल्यै आँसु देख्न नसक्ने, मेरो मुहारमा कहिल्यै उदासी देख्न नसक्ने आभास आज मलाई आफ्ना कुराहरूले रुवाइरहेको थियो। उसका हरेक शब्दहरू मेरो आँसुको कारण बनेका थिए। ऊ बोलिरहेको थियो, अब म सिर्फ रोइरहेकी थिएँ। के बोलौँ म?
म तल मल्लमा थिएँ। रुन्चे स्वर लगाएर बोलेँ, अबु यदि फेरि म तिम्रो सामु आएँ भने, तिम्रो जीवनमा आएँ भने तिमी मलाई स्वीकार्छौ? केही बेर मौन बसेर उसले भन्यो, जुनु, अब यो कुरा सम्भव छैन। तिमी अरू कसैको भइसक्यौ। अब तिमीले नयाँ अध्याय सुरु गर्नुपर्छ आफ्नो जीवनको। अब तिम्रो परिवारको खुसीको कुरा सोच्नुपर्छ तिमीले। तिमी र म एक हुने सायद किस्मतमै थिएन। जुनु, तिमी सबैतिर थियौ, बस किस्मतमा थिएनौ। अनि तिमीले भन्यौ नि स्वीकार्छौ भनेर। जुनु, प्रेम गर्ने मान्छेमा प्रेम गर्नेले पर्खन सक्नुपर्छ। टाढा भएर के भयो त? तिम्रो र मेरो दूरीलाई प्रेमले जोडेको छ। जुनु, तिमी जहिले जुन अवस्थामा आए पनि म तिमीलाई स्वीकार्नेछु। प्रेम जो गर्छु तिमीलाई। तर छोड यी सब कुरा, असम्भव कुरा गरेर के फाइदा? म केही बोल्नै सकिनँ। रातको 2:15 भइसकेको रहेछ। कोठाबाट ढोका खुलेको आवाज आयो। अतीत बिउजनु भएछ। मलाई देख्नुभयो उहाँले। मतिर आउँदै हुनुहुन्थ्यो बरन्डामा, हतार हतार। अबु म पछि कुरा गर्छु ल, लभ you, आफ्नो ख्याल गर्नु, मिसिङ you प्यार। यति बोलेँ र फोन काटिदिएँ। अतीत मेरो सामुन्ने आउनुभयो। सायद म अझै नसुतेको देखेर अचम्ममा पर्नुभयो। नजिकै आएर सोध्नुभयो, किन नसुतेको तिमी? अलि डराए चाहिँ बोलेँ, निन्द्रा नै लागेन, त्यसैले यहाँ आएर बसेँ। मेरो फोन हातमा देख्नुभयो, कुरा गरेको पनि देख्नुभएछ। सोध्नुभयो, कोसँग बोल्दै थियौ यति राति? उहाँले हक जमाए चाहिँ लाग्यो, तर मैले उहाँलाई सबै कुरा भनिसकेको थिएँ, त्यसैले डराइन। आभाससँग। मैले आभास र मबीच भएका सबै कुराहरू सुनाएँ उहाँलाई। अलि उदासी अनुहार पारेर बोल्नुभयो, जुनु, एउटा कुरा भनौँ? भन्नुहोस् न, हजुरको हक छ मलाई सोध्ने। यतिको लागि पनि सोधिरहनुपर्छ त? भन्नु, के कुरा हो? मैले जवाफ फर्काएँ। मैले मेरो र आभाससँग भएको सबै कुराहरू अतीतलाई बताएको थिएँ, त्यसैले सायद केही सोध्न चाहनुहुन्थ्यो। बरन्डाको वालमा समाउँदै बोल्नुभयो, अझै प्रेम गर्छौ आभासलाई? अझै पनि? आज तिम्रो र मेरो बिहेको दिन, अझै त्यही महसुस छ आभासप्रति जुन महसुस पहिला थियो? नसोचेको प्रश्न आयो। अब म डराउँदिनँ। डराउनुको कुनै मतलब नै थिएन। प्रेम गर्नेहरू डराउँदैनन्। म पनि प्रेम गर्थेँ मेरो आभासलाई, त्यसैले म पनि डराइन। अलि नजिक गएर बोलेँ, अतीत, आभास मेरो पहिलो प्रेम। उसलाई भुल्न असम्भव र उसलाई प्रेम नगर्न पनि असम्भव छ। उसलाई जति प्रेम मैले कसैलाई गरिनँ, सायद गरेको पनि छैन र गर्दा पनि गर्दिनँ। ऊ मेरो एकमात्र प्रेम थियो। आभाससँग मेरो हरेक कुरा जोडिएको छ। मेरो सास जोडिएको छ, मेरो आस जोडिएको छ, मेरो जीवन जोडिएको छ। हजुरसँग बिहे भएर के भयो त? बिहे भए पनि एकअर्काप्रतिको भावना नबदलिने रहेछ। मैले पनि बदल्न सकिनँ। अतीत अझै केही बोल्न चाहनुहुन्थ्यो सायद, त्यसैले मेरो आँखामा आँखा जुदाउँदै बोल्नुभयो, जुनु, तिमीलाई अझै लाग्छ आभासले तिमीलाई अब अपनाउँछ? अब तिम्रो बिहे पनि भइसक्यो, नयाँ सुरुवात गर्नु छ। अब तिमी फेरि उसको सामु गयौ भने अझै अपनाउँछ जस्तो लाग्छ तिमीलाई? उत्तिकै प्रेम गर्छ जस्तो लाग्छ जति हिजो गर्थ्यौ? अझै त्यही भावना होला त तिमीप्रति उसको? म अचम्ममा परेँ अतीतको यस्तो कुरा सुनेर। त्यही पनि बोलेँ, मलाई विश्वास छ आभासले मलाई अपनाउनेछ, मलाई उत्तिकै प्रेम गर्नेछ जति हिजो गर्थ्यो। भन्छन् नि, जेसुकै होस् साँचो प्रेम गर्नेको भावना बदलिँदैन। आभासले पनि मलाई साँचो प्रेम गर्छ, त्यसैले उसले हाँसी हाँसी मलाई अपनाउनेछ। ऊ मुटु हो, म चाल हुँ। मुटुले चाललाई कसरी बिर्सन सक्छ र? बिर्सँदैन, अपनाउँछ, म विश्वस्त छु। अतीत मुसु मुसु मुस्कुराउनु भयो। म चकित परेँ। म उहाँकी श्रीमती थिएँ। म अरू कसैलाई प्रेम गर्छु भन्दा अनुहारमा त्यो मुस्कान देखेर म अचम्ममा परेँ। उहाँ अझै नजिक आउनुभयो र भन्नुभयो, फोन गर आभासलाई। मैले हारेँ तिमीहरूको प्रेमको अगाडि, तिमीहरूको विश्वासको अगाडि।
तिमीहरूको एकअर्काप्रतिको आस्था देखेर। उहाँको कुरा सुनेर म अचम्ममा परेँ। साँच्चै कति राम्रो व्यक्ति अतीत। मैले ढिला नगरी आभासलाई फोन गरेँ। घन्टी गइरह्यो, तर उसको फोन उठेन। 10 पटक गर्दा पनि उठाएन। म फोन गरिरहेँ। निकै बेरपछि फोन उठ्यो, तर त्यो फोनमा बोल्ने आवाज आभासको थिएन। अनि उताबाट जुन आवाज आयो, जस्तो आवाज आयो, त्यसले मेरो सासै रोकिदियो। फोन आभासको बाबाले उठाउनु भएको रहेछ। उहाँको आवाजमा डर मिसिएको थियो। सायद रुँदै हुनुहुन्थ्यो, त्यसैले रुन्चे आवाज आइरहेको थियो। उताबाट बोल्नुभयो, आभासको बाइक दुर्घटना भयो, हामी हस्पिटलमा छौँ, जीवन र मृत्युसँग लडिरहेको छ मेरो छोरो। बस यति भन्नुभयो, फोन काट्नु भएछ। आँसु रोकिने कुरै थिएन। आँखाभन्दा मन दुखिरहेको थियो। आँखाभन्दा पनि मेरो मन रोइरहेको थियो। यो सबको कारण म आफै थिएँ। मैले आफ्नो प्रेमलाई धोका दिएको थिएँ। प्रेम गर्नेलाई धोका दिएर अरू कसैसँग वैवाहिक जीवनमा बाँधिएको थिएँ। आभास भन्ने गर्थ्यो, मलाई केही भयो भने प्लिज जुनु, तिमी आँसु नखसाल्नु ल, म तिम्रो आँखामा आँसु देख्न सक्दिनँ। आज मलाई सिर्फ रुन मात्र आइरहेको थियो। मलाई आभासलाई भेट्नु थियो, उसको आवाज सुन्नु थियो, उसलाई भेटेर सबै कुरा भन्नु थियो, अतीतले गरेका सबै कुरा बताउनु थियो र उसको अँगालोमा कसिएर बाँधिनु थियो। अतीतले फोनमा भएको सबै कुरा सुन्नु भएको थियो। मैले अलि हिम्मत गरेर भने, अतीत, मलाई आभाससँग भेट्नु छ, मलाई हस्पिटल पुर्याइदिनुहुन्छ? बिन्ती छ, म हजुरको यो गुण कहिल्यै भुल्ने छैन। अहिले मेरो प्रेम अप्ठ्यारोमा छ, मलाई उसको दुःख आफ्नो बनाउनु छ, प्लिज। अतीत मुस्कुराउँदै बोल्नुभयो, हुन्छ, हिँड म पुर्याइदिन्छु। एउटा प्रेम गर्नेले अर्को प्रेम गर्नेलाई सहयोग गर्नु मेरो कर्तव्य हो। मेरो प्रेमले यही भन्छ। जुनु, म पनि तिमीलाई प्रेम गर्न लागिसकेको थिएँ। भन्छन् प्रेम कहिले हुन्छ, कसरी हुन्छ थाहा नै हुँदैन। त्यस्तै भयो मलाई पनि। हो, म पनि तिमीलाई प्रेम गर्छु। त्यसैले तिम्रो खुसी नै मेरो खुसी हो। तिम्रो हाँसो नै अब मेरो हाँसो हो। आफूले प्रेम गरेको मान्छे अरू कसैसँग खुसी छ भने पनि अपनाउन सक्नुपर्छ। म पनि अपनाउला। तिम्रो र आभासको प्रेम सफल रहोस्, मेरो पनि शुभकामना छ। आज भर्खरै अतीत र मेरो बिहे भएको थियो। भन्ने हो भने उहाँ मेरो श्रीमान अनि म उहाँकी श्रीमती थिएँ। तर उहाँको त्यो अभिव्यक्तिले मलाई अचम्म पार्यो। उहाँ मलाई अरू कसैलाई सुम्पन तयार हुनुहुन्थ्यो। भन्छन् नि, प्रेम गर्नेले त्याग्न सक्नुपर्छ। अतीत पनि मलाई त्याग्न तयार हुनुभयो। म अतीतलाई अँगालेर धन्यवादको वर्षात गर्दै रुन थालेँ। Thank you अतीत। म अतीतको अँगालोमा अरू कसैको लागि रोइरहेको थिएँ। आफ्नो श्रीमानको अँगालोमा आफ्नो प्रेमीको लागि रोइरहेको थिएँ। कति पीडा भएको थियो होला अतीतलाई, जब आफूले प्रेम गर्ने मान्छे आफ्नो अँगालोमा अरू कसैको लागि रोइरहँदा। बिहानको 3:50 भइसकेको थियो। मैले बिहेमा लगाएको कपडा पनि फेरेको थिइनँ र अतीतले पनि। कसैले थाहा नपाउने गरी अतीत र म बाहिर निस्कियौँ। अतीतले बाइक निकाल्नुभयो, म पछाडि बसेँ। अस्पताल पुग्दासम्म म कति रोएँ त्यो म आफैलाई पनि थाहा छैन। सम्झना केवल आभासको मात्र आइरह्यो। अस्पताल पुग्दा 4-5 भएको थियो। आभासको सबै आफन्त परिवार आइपुग्नु भएको रहेछ। आभास अस्पतालको बेडमा लडिरहेको थियो। त्यति बेलासम्म थाहा थिएन कि आभास जिउँदो थियो या थिएन। आभासको आमा उसलाई अँगालेर रोइरहनु भएको थियो, बरबराइरहनु भएको थियो, छोरा छोरा भन्दै। आभासको छातीमा टाउको राखेर रुँदै हुनुहुन्थ्यो उहाँ। एउटी आमाले आफ्नो सन्तानलाई कहाँ यस्तो अवस्थामा देख्न सक्थिन् र? आभासको अरू सबै आफन्त वरिपरि झुम्मिनु भएको थियो। सबैका अनुहार मलिन थिए, सबैको आँखामा आँसु थियो। आभासको आमा अझै बरबराइरहनु भएको थियो, पागल जसरी चिच्याइरहनु भएको थियो, छोरा छोरा भन्दै। यो सबै दृश्य मैले देख्न सकिनँ। अलि पछाडि आभासको भाइ रहेछ।
मैले उहाँलाई पहिल्यैबाट चिनेको थिएँ। आवासले कहिलेकाहीँ हामी भेट्दा सँगै ल्याउने गर्थ्यो, त्यसैले बोलाएँ, प्रभास, प्रभास, प्रभास। मेरो बोली चिन्नुभयो र म नजिकै आउनुभयो। मलाई त्यही बेहुलीको पहिरनमा देखेर अचम्ममा पर्नुभयो। मैले अरू केही नसोधी सिधै प्रश्न गरेँ, यो सब कसरी भयो? आभासको कसरी भयो दुर्घटना? प्रभासको अनुहार अलि मलिन थियो, आँखाभरि आँसु थियो। आँसु पुछ्दै भए पनि बोल्नुभयो, दाइ हजुरलाई एकदमै माया गर्नुहुन्थ्यो, सायद आफूलाई भन्दा धेरै। जहिल्यै कुरा गर्दा नि जुनु यस्ती, जुनु उस्ती, जुनुलाई यो मनपर्छ त्यो मनपर्छ, बस हजुरको मात्र कुरा हुन्थ्यो। दाइले हजुरको बारेमा केही कुरा मामुसँग पनि गर्नुभएको थियो। हजुरको बिहेको कुराले दाइलाई जति पीडा कसलाई भएको थियो होला र? दाइ त्यो खबरले एक्लिनु भएको थियो, टोलाएर बस्नुहुन्थ्यो। केही नखाएको पनि धेरै भइसक्यो। जहिले डायरीमा लेखेर बस्नुहुन्थ्यो। त्यो डायरीको हरेक शब्द जुनुको लागि हुन्थ्यो। हरेक शब्दमा जुनु भेटिन्थे, आफ्नो प्रेम भेटिन्थे। आज र हिजो हजुरहरूबीच जे जे कुराकानी भयो त्यो सब मेरो अघि भयो। सबै कुराको साक्षी म छु। जुनुदी, मेरो दाइले जति हजुरलाई प्रेम कसैले गर्ने छैन। म आफै अचम्ममा छु, हजुरले यो सब कसरी गर्न सक्नुभयो? तर दिदी, मेरो दाइलाई जस्तै धोका अरू कसैलाई नदिनु ल। मेरो दाइले त प्रेम गर्थ्यो, उसँग त प्रेम गर्ने दिल छ, सहने दिल छ। प्रेम गर्नेले सहन नि सक्नुपर्छ र उसले पनि सह्यो। तर हरेकसँग दाइको जस्तो दिल नहुन पनि सक्छ। प्रभासका हरेक शब्दहरूमा म आभासको म प्रतिको प्रेम झल्केको देख्थेँ। उसका हरेक शब्दहरूले मेरो मुटु घोचिरहेको थियो, आँसु झरिरहेका थिए। त्यही पनि आफूलाई सम्हालेर बोले, अनि यो दुर्घटना कसरी? भर्खर मसँग बोल्दै गरेको आभास यस्तो अवस्थामा कसरी? उसले निराश भएर बोल्यो, दिदी, जब अन्तिम पटक हजुरसँग फोन काटियो, दाइले आफूले आफैलाई सम्हाल्न नै सक्नु भएन। दाई खुब रुनुभयो। मैले कहिल्यै देखेको थिइनँ यसरी दाई रोएको। केटा मान्छे यसरी रोएको पहिलो पटक देख्दै थिएँ। दाइले बाइकको चाबी निकाल्नुभयो। म पनि अर्को बाइकमा दाइको पछि पछि थिएँ। म जहिल्यै दाइको साथ नै हुन्थेँ, आज पनि सँगै पछि लागेँ। दाइको बाइकको गति अनियन्त्रित थियो। अघिबाट आउँदै गरेको बसले दाइलाई ठक्कर दियो मेरै आँखा अघि। दाई मूर्छा पर्नुभयो र मैले दाइलाई अस्पताल ल्याएँ। अब मैले सम्हाल्नै सकिनँ आफूलाई, तैपनि सोधेँ, बोल प्रभास, मेरो आभासलाई ठिक त छ नि होइन? मेरो अबुलाई ठिक त छ नि है? अह, धेरै बेर केही जवाफ आएन। आभासकी आमाको चिच्याहट रोकिएको थिएन। आभासको छातीमा नै टाँसिएर रोइरहनु भएको थियो। म प्रभासलाई कचकचाउन लागेँ। प्रभास, किन बोल्दैनौ? भन न, के भयो मेरो आभासलाई? धेरै समयपछि गहभरि आँसु पारेर बोल्नुभयो, He is no more with us. He is dead. दाइ अब भगवानको प्यारो हुनुभयो। मलाई छोड्नुभयो। आमा बाबा सबैलाई छोड्नुभयो। आफ्नो प्रेमलाई छोडेर यो दुनियाँबाट सदा सदाको लागि बिदा हुनुभयो। मैले पत्याउनै सकिनँ। बोलेँ, प्रभास, झुट नबोल, मेरो आभासलाई केही हुन सक्दैन। हामीले सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ। हाम्रो प्रेम यसरी अन्त्य हुन सक्दैन। उसले मलाई यसरी छोडेर जान सक्दैन। प्रभास फेरि बोल्नुभयो, अस्पताल ल्याइ पुर्याउँदै दाइको मृत्यु भइसकेको रहेछ। जुनुदी, दाइले हार्नुभयो। हजुरहरूको प्रेमले हार्यो। हजुरहरूको प्रेमको अघि मृत्यु विजयी भयो। छोरा, मेरो बाबु, मेरो अभि, यसरी छोडेर जान सक्दैनौ। हेर त तिम्रो मामु, तिमी ज्यान भन्थ्यौ नि मलाई। हेर त बाबु, म तिम्रो अँगालोमा छु। बाबु, मेरो भागको खाना मनपर्छ होइन तिमीलाई? मेरो काखमा आफ्नो टाउको राखेर निदाउन मनपर्छ होइन बाबु? उठ न मेरो राजा, उठ, म तिमीलाई सुताउन आएको। बाबु, छोरा, अभि, उठ न बाबु।
आभासको आमा अर्धपागल जस्तै हुनुभएछ। आफ्नो छोराको मृत्यु कुन चाहिँ बाबुआमाले सहन सक्छन् र? आमाको त्यो रुवाईले मलाई असह्य भइरहेको थियो। एउटी आमा आफ्नो छोराको ज्यान मागेर रुँदै थिइन्। कसले सहन सक्थ्यो र? म भुइँमा पछारिएँ। सिर्फ आभास मात्र याद आइरह्यो। उसँग पहिलो पटक भेटेको दिन, उसँग बिताएका हरेक पल, उसले बोलेका हरेक कुरा याद आयो। उसले म रिसाउँदा फकाएर भन्ने गर्थ्यो, काश एकचोटि भनेको भए हुन्थ्यो, म त्यहाँबाट पनि फिर्ता आउँथेँ जहाँबाट कोही फिर्ता आउँदैन। आज मलाई ऊ चाहिएको छ, आभास चाहिएको छ। काश ऊ फिर्ता आउँथ्यो। मृत्युबाट को फिर्ता आउँथ्यो र? मै दोषी थिएँ यो सबै कुराको लागि। न मैले अतीतसँग बिहे गर्थेँ, न त आभास नै विचलित हुन्थ्यो, न त यो दुर्घटना नै, अनि न त आभासको मृत्यु नै हुन्थ्यो। आभास यति बेला मेरो काखमा हुन्थ्यो। म अझै विश्वस्त छु, ऊ पक्का फर्किएर आउनेछ, चाहे त्यो दिन मेरो मृत्यु नै किन नहोस्। विश्वस्त त थिएँ, तर अब ऊ कहिल्यै नफर्कने गरेर बिदा भइसकेको थियो। मैले हारेको दिन आज, प्रेम गर्नेले हारेको दिन आज। मैले जे देखेँ प्राय प्रेम कहानीहरू अधुरै रहन्छन्, कमै पुरा हुन्छन्। मेरो र आभासको कहानी पनि अधुरै रह्यो। मैले आभासको अनुहारसम्म पनि हेर्न सकिनँ। भुइँमा नै पछारिएर रोइरहेको थिएँ म। के नै गर्न सक्थेँ र अब सम्झना बाहेक? मेरो सम्झनामा उसँग बिताएका याद छन्, मसँग मिठा मिठा यादगार पलहरू छन्। त्यसकै सहारामा अब बाँकीको जीवन गुजार्नु थियो मलाई। म रोइरहेकी थिएँ। अतीत मेरो नजिकै आउनुभयो र मलाई आफ्नो अँगालोको सहारा दिनुभयो।